नमस्ते, दैनिकी न्युजको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा म तपाईहरुलाई 2070 सालमा हुने बिदाहरूको सूचीको बारेमा बताउन गइरहेको छु। कुन कुन दिन बिदा हुन्छ भन्ने बारेमा तपाईहरुलाई जानकारी दिँदैछु। 2070 सालमा 64 दिन सार्वजनिक बिदा हुने भएको छ। गृह मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशित गर्दै 2077 सालको वैशाखदेखि चैतसम्म हुने सार्वजनिक बिदाहरूको सूची बनाएको छ र बनाएको सूची राजपत्रमा प्रकाशित गरेको छ। नेपाल सरकारले विक्रम सम्वत 2070 साल वैशाख 1 गतेदेखि 2077 साल चैत मसान्तसम्म एक वर्षभरिमा सबै सरकारी कार्यालयहरूको लागि देहाय बमोजिमको सार्वजनिक पर्व एवं सट्टा बिदा र कार्यालय समय निर्धारण गर्ने निर्णय गरेको छ भनेर भनिएको छ। वर्षभरिका शनिबार बिदा अन्तर्गत चाहिँ 52 दिन शनिबारका बिदाहरू परेका छन्। त्यस्तै गरी पर्व बिदाहरूमा चाहिँ मुलुकभरि सार्वजनिक बिदा हुने पर्वहरू भनेर राखिएको छ र मुलुकभरि सार्वजनिक बिदा हुने पर्वमा नववर्ष वैशाख 1 गते सोमबार बिदा रहेको छ। त्यस्तै महाशिवरात्रि फागुन 27 गते बिहिबार, फागु पूर्णिमा हिमाली र पहाडी जिल्ला लगायत 56 जिल्लामा चैत 15 गते आइतबार र देहायका जिल्लामा चैत 16 गते सोमबार भनेर भनिएको छ। तराईका केही जिल्लाहरू यहाँ तोकिएको छ। झापा, धनुषा, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व, त्यस्तै बर्दिया, मोरङ, महोत्तरी, नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम, कैलाली, सुनसरी, सर्लाही, रूपन्देही, कञ्चनपुर, सप्तरी, रौतहट, कपिलवस्तु, सिराहा, बारा, दाङ, उदयपुर, पर्सा र बाँके रहेका छन्। त्यस्तै सम्बन्धित धर्म, संस्कृति, भौगोलिक क्षेत्र र स्थान विशेषका लागि मात्र सार्वजनिक बिदा हुने पर्वहरू भनिएको छ। किराँत, राई, याख्या, सुनुवार, लिम्बू जातिको उभौली पर्व चण्डी पूर्णिमा, वैशाख पूर्णिमा वैशाख 25 गते बिहिबार बिदा हुनेछ। त्यस्तै गौरा पर्व भदौ 10 गते बुधबार पनि बिदा रहेको छ। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रका दिन पनि बिदा रहनेछ र यो चाहिँ कुन दिन पर्छ भनेर त्यही बेलामा मात्र तोकिनेछ। छठ पर्व मङ्सिर 5 गते शुक्रबार बिदा रहेको छ। इस्लाम धर्मावलम्बीहरूको पर्व बकरिद ईदुल जुहाको दिन पनि बिदा रहनेछ। इसाई धर्मावलम्बीहरूको पर्व क्रिसमस डे डिसेम्बर 25 अर्थात् पुस 10 गते शुक्रबार यो क्रिस्चियन धर्मावलम्बीहरू, इसाई धर्मावलम्बीहरूको लागि बिदा रहनेछ। किराँत जातिको उधौली पर्व योमरी पुन्नी ज्यापु दिवस, धान्य पूर्णिमा, तमु लोसार पुस 15 गते बुधबार बिदा रहनेछ। त्यस्तै माघे सङ्क्रान्ति एवं माघी पर्व थारू, मगर, छन्त्याल जातिको राष्ट्रिय पर्व माघ 1 गते बिहिबार बिदा हुनेछ। सोनाम लोसार माघ 30 गते शुक्रबार, हिमाली आदिवासी शेर्पाहरूले मनाउने घ्याल्पो लोसार चैत 1 गते आइतबार, सिरुवा पबनी पर्वका दिन सो पर्व मनाउने झापा, मोरङ, सुनसरी, सिराहा र सप्तरी जिल्लामा बिदा रहनेछ। त्यस्तै धब थाम्बु छेउचिक पर्वका दिन सम्बन्धित जिल्लाहरूमा बिदा रहनेछ। महिला कर्मचारीहरूको लागि हरितालिका तीज भदौ 5 गते शुक्रबार र जितिया पर्व भदौ 25 गते बिहिबार जितिया पर्व मनाउने महिला कर्मचारीको लागि मात्र बिदा रहनेछ। त्यस्तै शिक्षा संस्थाहरूको लागि मात्र बिदा चाहिँ बसन्त पञ्चमी फागुन 4 गते मङ्गलबार बिदा हुनेछ। जात्रा बिदा अन्तर्गत काठमाडौँ उपत्यकाको लागि मात्र हुने गाई जात्रा साउन 20 गते मङ्गलबार, इन्द्रजात्रा भदौ 16 गते मङ्गलबार, मत्स्येन्द्रनाथको भोटो देखाउने जात्रा सो जात्रा हुने दिन घोडे जात्रा चैत 29 गते आइतबार सार्वजनिक बिदा हुनेछ काठमाडौँ उपत्यकामा मात्र। त्यस्तै 2070 सालको दसैँ बिदा कार्तिक 7 गते शुक्रबारदेखि कार्तिक 11 गते बुधबारसम्म रहेको छ र फुलपातीदेखि एकादशीसम्म बिदा रहेको छ। यसमा चाहिँ एक दिन शनिबार पनि पर्छ। त्यस्तै तिहार बिदा अन्तर्गत लक्ष्मी पूजा कार्तिक 29 गते शनिबार, मह पूजा कार्तिक 30 गते आइतबार, त्यस्तै गोवर्धन पूजा, भाइटिका, नेपाल सम्बत प्रारम्भ मङ्सिर 1 गते सोमबार रहेको छ। र दिवस बिदा अन्तर्गत मुलुकभरि सबैलाई हुने सार्वजनिक बिदाहरू। त्यस्तै दिवस बिदा अन्तर्गत मुलुकभरि सबैलाई हुने सार्वजनिक दिवस बिदाहरूमा विश्व मजदुर दिवस मे 1 वैशाख 19 गते शुक्रबार, संविधान दिवस, राष्ट्रिय दिवस असोज 3 गते शनिबार परेको छ। त्यस्तै अन्तर्राष्ट्रिय महिला दिवस मार्च 8 अर्थात् फागुन 24 गते सोमबार रहेको छ। अपाङ्गता भएका कर्मचारीहरूको लागि मात्र राष्ट्रिय अपाङ्गता दिवस डिसेम्बर 3 मङ्सिर 18 गते बिहिबार नेपालभित्रका सम्पूर्ण अपाङ्गता भएका कर्मचारीहरूको लागि मात्र रहेको छ। त्यस्तै जन्म जयन्ती बिदामा बुद्ध जयन्ती वैशाख 25 गते यो मुलुकभरि सबैको लागि हुने सार्वजनिक जयन्ती बिदा रहेको छ। त्यस्तै सम्बन्धित धर्मावलम्बीहरूको लागि मात्र फाल्गुनन्द जयन्ती कार्तिक 25 गते मङ्गलबार किराँत धर्मावलम्बीहरूलाई मात्र, गुरु नानक जयन्ती मङ्सिर 15 गते सोमबार नेपाली सिख धर्मावलम्बीहरूलाई। त्यस्तै राष्ट्रिय रूपमा मनाइने तर कार्यालय खुल्ने प्रकृतिका दिवसहरूमा गणतन्त्र दिवस जेठ 15 गते बिहिबार, यो दिन चाहिँ सार्वजनिक बिदा हुने छैन। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस जेठ 21 गते बुधबार, यो पनि सार्वजनिक बिदा हुने छैन, कार्यालय चाहिँ खुल्नेछ। त्यस्तै निजामती सेवा दिवस भदौ 22 गते सोमबार, राष्ट्रिय एकता दिवस पुस 27 गते सोमबार, शहीद दिवस माघ 16 गते शुक्रबार, राष्ट्रिय प्रजातन्त्र दिवस फागुन 7 गते शुक्रबार। यी दिनहरूमा चाहिँ राष्ट्रिय रूपमा मनाइने तर कार्यालय चाहिँ खुल्ने गर्दछ। विदेश स्थित नेपाली नियोगहरूले सम्बन्धित मुलुकका सार्वजनिक बिदाहरूलाई समेत दृष्टिगत गरी बढीमा 18 दिनसम्म सार्वजनिक बिदा आफैले व्यवस्थापन गर्न र समायोजन गर्न सक्ने भनेर भनिएको छ। सट्टा बिदा तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। अस्पताल, रोपवे, टेलिफोन, प्रहरी अत्यागमन लगायतका विभिन्न कार्यालयहरूले सार्वजनिक बिदाका दिनमा समेत कामकाज गर्नुपर्ने भएकोले त्यस्ता कार्यालयमा दैनिक काम नरोकिने गरी सार्वजनिक बिदाका दिन काम गरे बापत प्रचलित कानुनको रित पुर्याई सट्टा बिदा बस्न सक्ने भनेर भनिएको छ। त्यस्तै गरी कार्यालय हाजिर हुने र छुट्ने समय पनि तोकिएको छ र नेपाल राज्यभरका सबै सरकारी कार्यालयहरूमा वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म तथा माघ 16 गतेदेखि चैत मसान्तसम्म कार्यालय समय बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म हुने र कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म हुने बताइएको छ। त्यस्तै शुक्रबारको दिन बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म हुने बताइएको छ। त्यस्तै आधा दिन भन्नाले कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म 3 महिनाको लागि दिनको 1 बजे र माघ 16 गतेदेखि कार्तिक 15 गतेसम्म दिनको 1:30सम्म भनेर सम्झनु पर्छ भनेर भनिएको छ। सार्वजनिक बिदाहरूको मैले जानकारी तपाईँलाई दिइसकेँ। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला।